नमस्कार सम्पूर्ण साहित्यिक मनहरूलाई म एकरास फेरि पनि तपाईँमा उपस्थित भइसकेको छु कार्यक्रम शब्द दृश्यमा। सदा झैँ आज पनि बिहान 9 बजिसकेको छ र यो 9 बजेको समयमा बज्ने गर्दछ शब्द दृश्य। कार्यक्रम शब्द दृश्य हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरू, दर्शक, श्रोता अथवा भनौँ मेरा प्रिय आत्मीय मनहरू, जसका कारणले गर्दाखेरि म शब्द दृश्यको यो आजको श्रृङ्खलासम्म 22औं श्रृङ्खलासँग आइपुगेको छु। त्यसका लागि तपाईँहरूप्रति हार्दिक नमन गर्छु। शब्द दृश्य यो जुन लकडाउनको समय छ, कोरोना सङ्क्रमणकालीन अवस्था छ, त्यसलाई मध्यनजर गरेर बिहानको समय रिफ्रेसमेन्ट साहित्यिक बनाऊ भन्ने तरिकाले अथवा भन्ने कल्पना गरेर मैले तयार गरेको कार्यक्रम हो शब्द दृश्य। शब्द दृश्यमा तपाईँलाई थाहै छ, तपाईँका सिर्जनाहरू नै यहाँ वाचन गर्ने गरिन्छ र मैले सकेसम्म सिर्जनालाई न्याय गरेर सिर्जनाहरू वाचन गर्ने गरेको छु। आज पनि त्यसरी नै म सिर्जनाहरू वाचन गर्ने क्रममा आइसकेको छु।
तपाईँको कविता मैले पछि है, तपाईँको कविता अहिले होइन।
आजको सिर्जना सुन्ने र सुनाउने क्रममा म फेरि तपाईँहरू समक्ष अर्को एउटा सिर्जना लिएर उपस्थित भएको छु र यो सिर्जनाहरू पनि म तपाईँका सिर्जना नै राखिन लागिरहेको छु। शब्द दृश्यको आजको एपिसोडमा विभिन्न सर्जकहरूका सिर्जनाहरू मैले राखेको छु। त्यस्तै एउटा सिर्जना एक विशेष सिर्जना पनि रहनेछ। अब भने म तिनै सिर्जनाहरूलाई अगाडि बढाउन लागिरहेको छु। सिर्जना तपाईँले लेख्नुहुन्छ, तपाईँका सृजनशील शक्तिबाट निस्किएका सिर्जनाहरू म यहाँ बिहान 9 बजे बसेर वाचन गर्ने गर्छु। तपाईँ कसैको सिर्जना छुटिएको छ, वाचन हुन छ भने पनि मलाई इन्फर्मेसन दिनुहोला, म पुनः त्यस सिर्जनालाई वाचन गर्नेछु। आजको कार्यक्रम शब्द दृश्यको श्रृङ्खला 22औं श्रृङ्खलामा छौँ र फेरि पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि म तपाईँहरू समक्ष केही सिर्जनाहरू लिएर आएको छु। आजको सिर्जनामा विशेष सिर्जना अन्तर्गत आजको एउटा सिर्जना छ परिक्रमा श्रेष्ठको गजल। गजलकार परिक्रमा श्रेष्ठ हुनुहुन्छ, उहाँको एउटा गजललाई आजको विशेष सिर्जना मानेर मैले आजको कार्यक्रम सुरु गर्न लागेको छु। र आजको 22 श्रृङ्खलामा विशेष सिर्जना अन्तर्गत गजलकार परिक्रमा श्रेष्ठ।
Good morning.
मलाई आज सिर्जनाहरू पठाउनुहुने महानुभावहरूको सिर्जना वाचन गर्ने क्रममै छु म र मलाई अहिले कमेन्ट बक्समा मैले देखिरहेको छु योङहाङ प्रदीप दाइले वाउ लेख्नु भएको छ। त्यसै गरी धन्यवाद भाइ आइदिनु भएको छ सुन्दाको लागि। र उर्वशी योङहाङ केरूङज्यू हुनुहुन्छ, उहाँले गुड मर्निङ लेख्नु भएको छ। उहाँ दमकबाट अहिले हेर्दै हुनुहुन्छ। दमकबाट साहित्यिक मनहरूलाई, साहित्यिक सिर्जनाहरूलाई साथ दिनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। देशभरि छरिएका र देश विदेशमा रहनुभएका, यो इन्टरनेटको माध्यमबाट जोडिनुभएका फेसबुक लाइभमा तपाईँहरूमाझ म उपस्थित भएको छु। परिक्रमा श्रेष्ठ दाई लेख्नुहुन्छ गुड मर्निङ भाइ, do very well भन्नुभएको छ। Thank you very much दाई, म सकेसम्म ट्राई गर्छु, म सकेसम्म ट्राई गर्नेछु। प्रयास मेरो सधैँ राम्रो गर्ने नै रहनेछ, तपाईँको साथ छ। र परिक्रमा श्रेष्ठ दाईलाई जानकारी गराउन चाहन्छु, आज मैले तपाईँको गजललाई आजको वाचन अथवा आजको 22औं श्रृङ्खलाको विशेष सिर्जनाको रूपमा लिएको जानकारी गराउँदछु। अलिकति साउन्ड।
म पनि।
अब भने म ढिला नगरिकन एउटा सिर्जनातर्फ लाग्छु, त्यसपछि म अन्य केही भन्नेछु। र आजको पहिलो सिर्जना अर्जुन प्रकाश भुषालज्यूले पठाउनु भएको गजल छ र यो शान्तिनगर काठमाडौँबाट अर्जुन प्रकाश भुषालजी साहित्यमा कलम चलाउनुहुन्छ, तर उहाँ विज्ञानको विद्यार्थी हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ अहिले उहाँ अर्जुन प्रकाश भुषाल। र विज्ञानमा रहेर पनि उहाँले साहित्यलाई मन पराइदिनु भएको छ, नेपाली साहित्य मन पराउनुहुन्छ र उहाँ गजल, कविता र विभिन्न आलेखहरू पनि लेख्नुहुन्छ। उनी अर्जुन प्रकाश भुषालले लेख्नुभएको गजल अगाडि राख्छु। हिजोभन्दा आज हिजोभन्दा आज, आजभन्दा भोलि सङ्ख्या बढिरहेको देख्छु। हिजोभन्दा आज, आजभन्दा भोलि सङ्ख्या बढिरहेको देख्छु। मत सङ्ख्या हो कि सब सङ्ख्या झन् माथि चढिरहेको देख्छु। मत सङ्ख्या हो कि सब सङ्ख्या माथि चढिरहेको देख्छु। विश्व चुनावको नतिजा झैँ सङ्ख्या आउने लोभमा कोही, विश्व चुनावको नतिजा झैँ धेरै सङ्ख्या आउने लोभमा कोही, एकपछि अर्को तेरो भन्दा मेरो कसको धेरो पढिरहेको छु। एकपछि अर्को तेरो भन्दा मेरो कसको धेरै पढिरहेको देख्छु। एउटा सानो भाइरसले आज, एउटा सानो भाइरसले आज मान्छेदेखि मान्छे भागिरहेछ। एउटा सानो भाइरसले आज मान्छेदेखि मान्छे भागिरहेछ। कहिले सहर कहिले गाउँ मान्छे यताउता गरिरहेको देख्छु। हिजोभन्दा आज, आजभन्दा भोलि सङ्ख्या बढिरहेको देख्छु। मत सङ्ख्या हो कि सब सङ्ख्या झन् माथि चढिरहेको देख्छु। इटाली, अमेरिका, स्पेन, जर्मनी हुँदै इन्डियासम्म आयो। इटाली, अमेरिका, स्पेन, जर्मनी हुँदै इन्डियासम्म आयो। लासै लासको जाम खुल्ला सडकमा लडिरहेको देख्छु। पृथ्वी मात्रै कहाँ हो र अन्तरिक्ष कब्जा गर्न दौडेको मान्छे, पृथ्वी मात्रै कहाँ हो र अन्तरिक्ष कब्जा गर्न दौडिरहेको मान्छे, आणविक रासायनिक हतियार आज सडिरहेको देख्छु। हिजो आजभन्दा, आजभन्दा भोलि सङ्ख्या बढिरहेको देख्छु। म त सङ्ख्या हो कि सब सङ्ख्या झन् माथि चढिरहेको देख्छु। अर्जुन प्रकाश भुषालको गजल थियो यो। अहिले भर्खर मैले तपाईँहरू समक्ष राखिसकेको छु। म भने आजका सिर्जनाहरू सुनाउने क्रममै छु र विभिन्न सर्जक, विभिन्न साहित्यिक मनहरू र साहित्यिक कलमहरूले लेखिएका सुन्दर रचनाहरू वाचन गर्ने कार्यक्रम शब्द दृश्य, शब्द दृश्य फेसबुक लाइभमा मात्र सीमित रहेको छ। भोलि गएर अन्य कुनै सञ्जालमा पनि आउन सक्छ भन्ने आशा गरेको छु र तपाईँहरूले मलाई फेसबुक लाइभ र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुन्छ। युट्युब च्यानलमा पनि शब्द दृश्य सर्च गर्नुभयो भनेदेखि हामीलाई भेट्न सक्नुहुन्छ र त्यहाँ पनि तपाईँका उत्कृष्ट सिर्जनाहरू सुन्न सक्नुहुन्छ। तपाईँका सिर्जनाहरू फेरि पनि म अगाडि बढाउने क्रममै छु। र आजको यो पालोमा, अबको पालो म आजको सिर्जनाको पहिलो सिर्जना पछाडि आजको विशेष सिर्जना अथवा परिक्रमा श्रेष्ठज्यूको गजल रहेको छ। आजको विशेष सिर्जना वाचन गर्दैछु। यो चाहिँ राष्ट्रियताप्रति अथवा राष्ट्र र राष्ट्रियता सम्बन्धी लेखिएको गजल छ। के हो शान्ति, कस्तो संविधान र को हो नेपाली मनको जीत? यो परिक्रमा श्रेष्ठको गजलकार परिक्रमा श्रेष्ठको गजल हो है। उहाँले हेर्दै हुनुहुन्छ, दाइलाई धन्यवाद यस गजलका लागि। के हो शान्ति, कस्तो संविधान र को हो नेपाली मनको मित? कसरी हुने हो देशमा सोझा साझाहरूको हित? के हो शान्ति, कस्तो संविधान र को हो नेपाली मनको मित? कसरी हुने हो यो देशमा सोझा साझाहरूको हित? जनताको सपना त यहाँ सधैँभरि सपनै हुने हो कि? जनताको सपना त यहाँ सधैँभरि सपनै हुने हो कि? स्थायी शान्ति चाहनेहरूको कहिले हुने हो जित? स्थायी शान्ति चाहनेहरूको कहिले हुने हो जित? खुसी र उमङ्गको हिमपातै वर्षेला भने कत्रो आशा थियो। खुसी र उमङ्गको हिमपातै वर्षेला भन्ने कत्रो आशा थियो। हृदय जलेको जनताले यहाँ कहिले भेट्यो र शीत? हृदय जलेको जनताले यहाँ कहिले भेट्यो र शीत? नेताहरूको सत्ता मोह र हरे, नेताहरूको सत्ता मोह र हरे, कुर्सी दाउपेचको खेल, यहाँहरूको शहीदहरूलाई समेत भयो रुहाउने रीत। के हो शान्ति, कस्तो संविधान र को हो नेपाली मनको मित? कसरी हुने हो यो देशमा सोझा साझाहरूको हित? कोरोनाको प्रभाव, राशनको अभाव र भ्रष्टाचारको खेल। कोरोनाको प्रभाव, राशनको अभाव र भ्रष्टाचारको खेल, कसरी भन्नु शान्त नेपाल र गाउनु राष्ट्रियताको गीत? कसरी भन्नु शान्त नेपाल र गाउनु राष्ट्रियताको गीत? वाह, गजलकार परिक्रमा श्रेष्ठ, तपाईँको गजल मैले वाचन गरेँ र मलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरू thank you very much, हेरिदिरहनु भएको छ। गजलहरू सुनाउने क्रममा छु र आज भने म धेरै जसो गजलमा देखिने भेटिने आज मैले गजल पाएको छु र म गजलै सुनाइरहेको छु। अब भने म अर्को एउटा सिर्जनातर्फ लाग्न लागिरहेको छु र मलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँछु, यो शब्द दृश्य कार्यक्रमको 22औं श्रृङ्खलामा आज अलिकति तपाईँले फरक देखिनु भएको छ होला जस्तो लाग्छ मलाई भिडियोमा। त्यही भए पनि म फेरि आज अर्को एउटा गजल अर्जुन प्रकाश भुषाल परिक्रमा श्रेष्ठ पछाडि म अर्को एउटा कुमार प्रधान कल्पित, धरानका गजलकार हुनुहुन्छ, धरानमा बसेर कलम चलाउनुहुन्छ, धरान 17मा रहनुहुन्छ कुमार प्रधान कल्पित, उहाँको एउटा गजल छ, त्यो गजल म वाचन गर्न लागिरहेको छु। हँसिलो मुद्राका गजलकार कुमार श्रेष्ठ कल्पित, उहाँकै गजल सुनाउन लागिरहेको छु।
मेसेज मेसेन्जरमा
यस के हुँदैन। कुमार प्रधान कल्पित यसरी लेख्नुहुन्छ गजल। साउन्ड छैन, भोल्युम घटाउ।
बताउनु।
मलाई फेरि पनि यो मुटु दान गर्नु छैन, मलाई फेरि पनि यो मुटु दान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। मलाई फेरि पनि यो मुटु दान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। एकछिन रोएरै बुझे आँसु के हो भनेर, एकछिन रोएरै बुझे आँसु के हो भनेर, दिनै रोएकी आमाको अपमान गर्नु छैन। एकछिन रोएरै बुझे आँसु के हो भनेर, दिनै रोएकी आमाको अपमान गर्नु छैन। दिल दिल भएरै बाँचोस् या ढुङ्गा भएर बाँचोस्, दिल दिल भएरै बाँचोस् या ढुङ्गा भएर बाँचोस्, बाँचोस् आफ्नै खुसीमा परेशान गर्नु छैन, बाँचोस् आफ्नै खुसीमा परेशान गर्नु छैन। एकपटक हारेको बाजी फेरि हारे के स्वीकार्य भो, एकपटक हारेको बाजी फेरि हारे स्वीकार्य भो। तिमीसँग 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 अर्को बाजी ऐलान गर्नु छैन। मलाई फेरि पनि यो मुटुमा दान गर्नु छैन, मलाई फेरि पनि यो मुटु दान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। अन्तिम शेर। माटोलाई जित्न पनि मरेर माटो नै बन्नुपर्छ, माटोलाई जित्न पनि मरेर माटो नै बन्नुपर्छ, आखिरमा मुर्दा नै बन्नु छ त हैरान गर्नु छैन, आखिर मुर्दा नै बन्नु छ हैरान गर्नु छैन। Thank you very much Kumar Pradhan Kalpit, तपाईँको यो गजललाई मैले वाचन गरिसकेको छु। गजल सुनाउँदा सुनाउँदै अब भने कविताको पालो आएको छ र यो कविता रुन देऊ भन्ने शीर्षकको कविता छ, रुन देऊ भनेर। र यो चाहिँ उर्वशी योङहाङ केरुङज्यूले पठाउनु भएको कविता हो। उर्वशी जी दमकमा रहनुहुन्छ र दमकबाट साहित्यलाई प्रेम गर्नुहुन्छ र उहाँकै कविता म अगाडि बढाउन लागिरहेको छु। त्योभन्दा पहिले मलाई यहाँ कसैले केही म्यासेज पठाउनु भएको छ त्यो हेर्दैछु है, त्यसपछि म फेरि जोडिनेछु। ओके, अबको पालोमा रुन देऊ शीर्षकको कविता र यो चाहिँ उर्वशी योङहाङ केरुङज्यूले दमकबाट पठाउनु भएको कविता छ र त्यही कविता उर्वशीज्यूको कविता म सुनाउँदैछु तपाईँलाई र तपाईँ सम्पूर्ण मेरा प्रिय आत्मीय मनहरूलाई, मलाई माया गरिदिनु हुने, शब्द दृश्यलाई मन पराइदिनु हुने सम्पूर्ण तमाम मित्रहरूलाई। उर्वशी योङहाङ केरुङज्यू रेगुलर रूपमा मलाई हेर्नुहुन्छ, शब्द दृश्य हरेक दिन बिहान 9 बजे हेर्नुहुन्छ, कतिखेर शब्द दृश्य आउँछ भनेर पर्खनुहुन्छ। उही उर्वशीजीको, उर्वशी योङहाङ केरुङज्यूको कविता रुन देऊ शीर्षक कविता छ, म वाचन गर्दैछु यसरी। रुन देऊ उसलाई जसको मनमा पहिरो गएको छ, रुन देऊ उसलाई उसको जसको मनमा पहिरो गएको छ, मनै उडाउने गरी भर्खरै आँधी आएको छ, रोक्न खोज्दा खोज्दै दिलमा सुनामी छाएको छ, ऊ बगेकी छे धेरै पछि, ऊ बगेकी छे धेरै पछि खहरे भएर आँखाबाट, ऊ बगेकी छे धेरै पछि खहरे भएर आँखाबाट, उसलाई बग्नु छ र आजै बगाउनु छ आफूमा भएको थुपारिएको आरोपित कसिङ्गर, आफूमा भएको थुपारिएको आरोपित कसिङ्गर, अनि भोलिबाट शान्त हुनु छ खहरे झैँ, अनि भोलिबाट शान्त हुनु छ खहरे झैँ।
नसम्झाउ नसम्झाउ उसलाई नरुन भनेर जसरी मैनमा आगो बालिन्छ, नसम्झाउ उसलाई नरुन भनेर जसरी मैनमा आगो बालिन्छ, उसै गरी बालिएको छ उसको मनमा आगो, मैन झैँ उसलाई जल्न देऊ मुटुबाट। जति जति जल्छ मनै मैन उति नै कठोर, जति जति जल्छ मैन उति नै कठोर बलियो हुन्छ, उसै गरी जोड जोडले रुन देऊ उसलाई, बगाउन देऊ पीडा आँसुको बाढी बगाएर भोलिबाट फेरि सङ्लिनु छ। आज अस्ताउन देऊ खुसी उसको मुहारबाट, भोलिको बिहानीसँगै मुस्कुराउनु छ मुहारबाट। रुन देऊ रुन देऊ उसलाई जसको मनमा पहिरो गएको छ, मनै बगाउन करी भर्खरै आँधी आएको छ। कविता पठाउनु भने उर्वशी योङहाङ केरुङज्यूलाई thank you very much. उहाँले दमकबाट पठाउनु भएको कविता थियो र मैले अहिले भर्खरै वाचन गरेँ, तपाईँलाई पनि मन पर्यो होला। उर्वशीजीको कविता मिठो लाग्यो मलाई, रुन देऊ। अब भने अर्को एउटा सिर्जनातर्फ लाग्छु। यो चाहिँ पवन कार्कीले पठाउनु भएको सिर्जना छ। पवन कार्की बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 भरोलबाट पठाउनु भएको सिर्जना छ। उहाँको सिर्जना म वाचन गर्न लागिरहेको छु र मलाई जसले हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई thank you very much. आज मलाई यो समयसम्म साथ दिनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई thank you very much. आत्मीय मनहरू हुनुहुन्छ, साहित्यिक मनहरू लिएर आउनु भएको छ। तपाईँहरूलाई कार्यक्रमको मध्य मध्य भागमा छु भनेर जानकारी गराउँछु। मैले आजका सिर्जनाहरू वाचन गरिसकेका छु। अब फेरि अर्को एउटा सिर्जना तपाईँहरूसमक्ष राख्न लागिरहेको छु र मैले यहाँ फेसबुकमा हेर्दैछु, सविन कार्की हुनुहुन्छ, मामा म पनि छु है भन्नुभएको छ। ओके भान्जा बाबु, welcome to शब्द दृश्य, thank you very much. भान्जाले पनि राम्रो कविता गजलहरू लेख्नुहुन्छ, गजल आएको छ मेरो साथमा र भाइ भान्जाका गजलहरू पनि वाचन हुनेछ आज एउटा गजल। सिर्जनाहरू सुन्ने सुनाउने क्रममा म तपाईँहरू समक्ष थुप्रै सिर्जनाहरू लिएर उपस्थित भएको छु। त्यसमध्ये आधाउधी मैले सिर्जनाहरू सुनाइसकेको छु। लगभग 20 मिनटको समय व्यतीत भइसकेको छ। अब हामीसँग अलिकति थोरै समय छ। जसले जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई thank you very much for watching. अब भने अर्को एउटा सिर्जना तपाईँमाझ राख्न लागिरहेको छु म। अबको पालोमा पवन कार्की दार्चुलाबाट हुनुहुन्छ। पवन कार्कीको सिर्जना छ। पवन कार्की दार्चुला लेख्नु हुँदो रहेछ उहाँले। पवन कार्की दार्चुलाबाट होइन, पवन कार्की दार्चुला पिके बरा क्षेत्र नगरपालिका 3 भगोल लेख्नु भएको छ। उहाँको नाम चाहिँ पवन कार्की र टाइटलमा दार्चुला पिके लेख्नु हुँदो रहेछ। उहाँको यो कविताको शीर्षक चाहिँ फेसबुकमा भनेर छ। कति सम्झी सम्झी बोलाउँछु तिमीलाई म फेसबुकमा, कति सम्झी सम्झी बोलाउँछु तिमीलाई म फेसबुकमा, तर तिमी भने बोल्दैनौ एक दिन। कति सम्झी सम्झी बोलाउँछु तिमीलाई म फेसबुकमा, तर तिमी भने बोल्दैनौ किन एक पल नि फेसबुकमा। वा नबोल्ने भए किन रिक्वेस्ट पठाउनु फेसबुकमा, वा नबोल्ने भए किन पठाउने फेसबुकमा, यदि नबोलेर बस्ने भए किन लाइक र कमेन्ट गर्नु फेसबुकमा। घन्टौँ घन्टा बिताउँदो रहेछौ अफलाइन बसेर फेसबुकमा, घन्टौँ घन्टा बिताउँदो रहेछौ अफलाइन बसेर फेसबुकमा, मन नै नपर्ने भए किन प्रोफाइल खोलेर हेर्नु फेसबुकमा, वा नबोल्ने भए कि रिक्वेस्ट पठाउनु फेसबुकमा, यदि नबोलेर बस्ने भए लाइक र कमेन्ट गर्नु फेसबुकमा। अरू साथीसँग सोध्छौ र मेरो बारे फेसबुकमा, खुब साथीसँग सोध्छौ रे मेरो बारेमा फेसबुकमा, अरू कोहीसँग लभ परेको छ कि भन्दै फ्रेन्ड लिस्ट हेर्छौ रे फेसबुकमा। धेरै समय त भएको छैन तिम्रो हाम्रो कुरा भएको फेसबुकमा, धेरै समय त भएको छैन तिम्रो हाम्रो कुरा भएको फेसबुकमा, म त चिना टिप्पण हेरेर विवाह गर्ने केटा लभ गर्ने बानी छैन फेसबुकमा। यो पवन कार्कीज्यूले पठाउनु भएको थियो, एकदम राइममा हुनुहुन्थ्यो, फेसबुकमा भनेर शीर्षक थियो र फेसबुकमा गजल हो कि जस्तो लागिरहेको थियो, गजल कि भन्नकै लागि त होइन, उहाँको कविता रहेछ भन्ने लागिरहेछ मलाई। सिर्जनाहरू सुन्ने सुनाउने क्रममा अब भने म तपाईँहरू समक्ष अर्को एउटा सिर्जना सुनाउन लागिरहेको छु। सिर्जना यहाँ एउटा सिर्जना आएको छ, जुन सिर्जना म खोजिरहेको छु, त्यो सिर्जना मैले पाउन सकिरहेको छैन र सायद अर्को सेटमा पो पऱ्यो क्यार, मेरो अर्को उसमा प्रोफाइलमा परेछ क्यार। र यो चाहिँ मैले सबिन कार्कीज्यूको हेरिरहेको थिएँ, सबिन कार्कीका को कविता छ कि यहाँ भनेर गजल पठाउनु भएको थियो, त्यही म हेर्दै थिएँ। उहाँको गजल भेटिरहेको छैन। म यहाँ उहाँको गजल आउने बित्तिकै, मैले भेट्ने बित्तिकै म वाचन गर्नेछु। हामी कार्यक्रम शब्द दृश्यको 22औं श्रृङ्खलामा छौँ र 22औं श्रृङ्खलासम्म आइपुग्दाखेरि मैले जतिजनाका सिर्जनाहरू वाचन गरेको छु, मैले सुरक्षित रूपमा त्यसलाई फाइल सेभ गरेर राखेको पनि छु। यदि कुनै दिन कुनै सिर्जना मन पर्यो र तपाईँलाई यस कुनै सिर्जना सुन्न मन लागेको खण्डमा छ भनेदेखि तपाईँले भन्नुहोला, पुनः म त्यो वाचन गर्नेछु। त्यसै गरी जानकारी गराउँछु, शब्द दृश्यलाई मन पराइदिनु हुने तपाईँ तमाम साहित्यिक मनहरू, यदि कुनै दिन यस कार्यक्रमलाई फेरि रिपिट हेर्नु मन लाग्यो अथवा रेकर्डेड हेर्न मन लाग्यो भने तपाईँले शब्द दृश्यको युट्युब च्यानलमा गएर हेरिदिनु होला, त्यहाँ पनि छ। र तपाईँले सकेसम्म एकपटक लाइक सब्सक्राइब पनि गरिदिनु होला। त्यसो गर्यो भनेदेखि तपाईँसँग शब्द दृश्यका अन्य श्रृङ्खलाहरू अथवा अन्य कुनै प्रस्तुतिहरू रहेको खण्डमा भोलिका दिनमा पनि तपाईँ समक्ष आइपुग्नेछ। तपाईँलाई समय नभएको खण्डमा पनि नोटिफिकेसन पठाउनेछ युट्युबले, त्यो भएकोले सजिलो हुन्छ भन्दै म आज तपाईँहरू समक्ष अर्को एउटा सिर्जना अगाडि राख्न लागिरहेको छु। र मैले यो सिर्जना चाहिँ सबिन कार्की, झापा शरणामती बा बस्नुहुन्छ सबिन कार्की, र उहाँकै गजल छ। एकदमै राम्रा गजल लेख्नुहुन्छ, उमेरले सानो भए पनि मिठो र राम्रो गजल लेख्ने गजलकार सबिन कार्की भन्छु म। भोलिका उदयमान गजलकार हुनुहुन्छ र शरणामती 6 झापाबाट पठाउनु भएको गजल छ। त्यो गजल म यहाँ तपाईँहरू समक्ष राख्दैछु, सबिन कार्कीको गजल। यहाँ दिल तोड्नेहरूको हुल गजब रहेछ, यहाँ दिल तोड्नेहरूको हुल गजब रहेछ, तिमी भित्र पनि स्वार्थको मूल गजब रहेछ। यो दिल तोड्नेहरूको हुल गजब रहेछ, तिमी भित्र पनि स्वार्थको मूल गजब रहेछ। ममा भविष्य नदेखेर होला प्रवेश दिए नदिएन, ममा भविष्य नदेखेर होला प्रवेश दिएनौ, ममा भविष्य नदेखेर होला प्रवेश दिएनौ। प्रतिकूल हटाउने तिम्रो झुल गजब रहेछ, प्रतिकूल हटाउने तिम्रो झुल गजब रहेछ। ठिक छ, अहिले प्राविधिक कठिनाइ भएको छ कार्यक्रम सुरु हुँदाहुँदै। कार्यक्रम सञ्चालन गर्दा गर्दै अहिले बत्ती गइसकेको गयो र बत्ती गइसकेपछि सबै कुरा बन्द भएको छ। र म फेरि पनि तपाईँहरू समक्ष यो गजल म सुनाउँदै थिएँ, सबिन कार्कीको गजल अगाडि राख्दैछु। यहाँ दिल तोड्नेहरूको हुल गजब रहेछ, यहाँ दिल तोड्नेहरूको हुल गजब रहेछ, तिमी भित्र पनि स्वार्थको मूल गजब रहेछ। ममा भविष्य नदेखेर होला प्रवेश दिएनौ, ममा भविष्य नदेखेर होला प्रवेश दिएनौ, प्रतिकूल हटाउने तिम्रो झुल गजब रहेछ। सबै प्रेमीहरू तर्दा रहेछन् प्रेमको नदी, सबै प्रेमीहरू तर्दा रहेछन् प्रेमको नदी, फाइदा मात्रै तार्ने तिम्रो पुल गजब रहेछ, फाइदा मात्रै तार्ने तिम्रो पुल गजब रहेछ। यहाँ दिल तोड्नेहरूको हुल गजब रहेछ, तिमी भित्र पनि स्वार्थको मूल गजब रहेछ। गरिबले तिम्रो दिलमा कहाँ ठाउँ पाउँथ्यो, गरिबले तिम्रो दिलमा कहाँ ठाउँ पाउँथ्यो, हैसियत हेरी बसाउने टुल गजब रहेछ, हैसियत हेरी बसाउने टुल गजब रहेछ। प्रिय साथीहरू, प्राविधिक कमजोरीका कारण अहिले बत्ती गएको छ र मैले धेरै बेरलाई बढाउन सकिरहेको छैन। लगभग 25 मिनट क्रस भइसकेको छु, आधै घन्टाको आसपासमा छु र आजका सिर्जनाहरू सुन्ने र सुनाउने क्रममा यति नै। र पुनः फेरि म भोलि बिहान 9 बजे अन्य सिर्जनाहरू लिएर उपस्थित हुनेछ। तपाईँका कुनै सिर्जनाहरू छुटेको खण्डमा माफी माग्न चाहन्छु र भोलि बिहान 9 बजे पुनः शब्द दृश्यको अर्को श्रृङ्खलामा उपस्थित हुनेछु। र आज पनि तपाईँले युट्युब च्यानलमा पनि गएर हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। केही समयपछि युट्युबमा पनि यो प्रिमियर हुनेछ र तपाईँ।